सिन्दबादको साहसिक जलयात्रा भाग 1।
हेटेक।
ए ठिक,
तिमीसँग केही सोध्न सक्छु? किन जहिले पनि यो समुद्र पट्या लाग्दो हुन्छ?
पट्यार लाग्दो? तिमी के भन्दैछौ? यो त एकदम साहसिक काम र निडर अन्वेषकहरूको ठाउँ हो।
हो, पानीको साहसिक काम, छालाहरू रत्न जस्तै देखिन्छ।
अब अहिले यति नकारात्मक नहौ ठिक। एकैछिनमा एकजना मानिस आउँछन् जसले अज्ञात कुराहरूमा साहस र प्रेम देखाउँछन्, सिन्दबादले जस्तै।
सिन्दबाद?
हो, सिन्दबाद एक नाविक। तिमी चिन्दैनौ उसलाई? पर्ख, जादुई भाँडोतिर जाउँ। उसको जलयात्रा हेर्न लायकको छ।
यो त केवल पानी त हो, के तिमी आब्राका डाब्रा गर्न जाँदैछौ?
आब्राका डाब्रा त अब पुरानो भइसक्यो। हेर अनि सिक। पानी पानी सफा र निलो, तिनमा हराएको सबै कुरा देखाऊ। ओ जादुई पानी, हामीलाई नाविक सिन्दबादको कहानी देखाऊ त। बगदादमा स्वागत छ, रोमाञ्चकता अनि हाम्रो नाविक सिन्दबाद सहरमा।
सिन्दबाद, मैले तिमी व्यवसायको लागि अर्कै बजार जाँदैछौ भन्ने सुनेको थिएँ।
हो काका, मेरो बुवाले कमाएको सबै पैसा खर्च गर्ने म मूर्ख मानिस हुँ। मसँग अहिले केही छैन। म फेरि त्यही व्यापार गर्न चाहन्छु। भोलि म बगदादको अरू गाउँले साथीहरूसँग जहाजमा जान्छु।
एकदम राम्रो छोरा, शुभ यात्रा, सुरक्षित भएर जानु।
अनि यसरी सिन्दबाद आफ्नो पहिलो यात्रामा निस्कन्छ। सिन्दबादलाई पहिलो पटक जहाजमा एकदम रमाइलो लाग्यो। मन्द हावा, बतास, ताजा निलो पानी उसलाई बोलाउँदै थियो। तर बिस्तारै उसलाई पट्यार लाग्न थाल्यो। ऊ जमिनमा टेक्न आतुर थियो, तर वरिपरि एउटा पनि टापु थिएन। तब अचानक,
क्याप्टेन, मैले एउटा सानो टापु देखेँ।
ए कप्तान, हेर्नुहोस्। ओह, यो पानीले मलाई मार्नै आँटेको थियो। बल्ल जमिनको टुक्रा भेटियो।
यो टापु त निकै सुन्दर छ।
ए सिन्दबाद, तिमी कहाँ जाँदैछौ? खाना तयार भयो।
म छिटै फर्केर आउँछु। म एकछिन वरिपरि हेर्न चाहन्छु। यहाँ सबै सुन्दर छ, तर मलाई केही बेठिक हो कि भन्ने लागिरहेछ। यो जमिन अलिकति फरक छ। होइन, यो के भइरहेछ? किन यो जमिन हल्लिएको? म जहाजमा फर्किनुपर्छ अब।
सिन्दबाद तेजसँग भाग्छ, तर ऊ भागेर जङ्गलको निकै भित्र पुग्छ। त्यो निकै टाढा थियो। एकैछिनमा अरू व्यापारीहरू पनि जमिनको चाल अनुभव गर्छन्।
यो टापु किन चलिरहेछ?
के तिमीले महसुस गर्यौ?
ए उठ, यो टापु चलिरहेको छ।
केही त गडबड छ।
हो, जहाजमा फर्केर जाउँ।
भाग, यो टापु होइन, यो त सुतिरहेको व्हेल हो। हामीले आगो बालेर यसलाई जगायौँ।
होइन, किन यो व्हेल पानीमाथि सुतिरहेको?
आफैलाई बचाऊ।
भागौँ।
अनि साँच्ची नै त्यो थियो। व्हेल यति लामो समयदेखि सुतेको हुन्छ कि पुरै जङ्गल नै उसमाथि उम्रिएको हुन्छ। सबैजना यति डराएका हुन्छन् कि त्यो जहाजभित्र को पसे को छोडिए भन्ने कुरा कसैलाई पत्तो हुँदैन। सिन्दबाद आफूले सक्ने जति बेसरी दौडिँदै थियो।
ए, जमिन त भित्र जाँदैछ, के भइरहेछ?
व्हेल पानीभित्र पस्दै थियो अनि यसले आफूसँगै पुरै जङ्गल पनि लाँदै थियो।
होइन, पर्ख।
सिन्दबादले अब यो उसको अन्त्य हो भनेर सोचिसकेको हुन्छ, तर भाग्यले चाहिँ अर्को चाहेको हुन्छ।
ओ मेरो साथीहरू, जहाज गएछ, अब म के गरौँ? मैले हरेस खानु हुँदैन, यो पानीले मलाई कतै लैजानेछ।
सिन्दबाद दिनभरि र रातभरि रुखमा तैरियो। अन्त्यमा ऊ किनारमा पुग्छ। ऊ निकै थाकेको हुन्छ। ऊ तुरुन्तै निदाउँछ। जब ऊ बिउजन्छ, ऊ निकै भोकाएको र तिर्खाएको हुन्छ।
यो ठाउँमा त केही पनि छैन। यदि म बाँच्ने हो भने मैले यो चढ्न कोसिस गर्नुपर्छ।
त्यहाँमाथि पक्कै पनि केही हुनुपर्छ। आहा, यो कस्तो ठाउँ! पानी! ओ धन्य प्रभु। जब म जहाजमा थिएँ मैले जमिनलाई याद गरेँ, अहिले म यहाँ पानीलाई सम्झिरहेको छु। मलाई एकदम भोक लाग्यो। त्यो के को हल्ला हो? घोडाहरू? त्यसो भए त्यहाँ मानिसहरू पनि हुनुपर्छ। तिमी एक बलियो घोडा हौ, तिम्रो सवारी कहाँ छ?
हे, हामीले तिमीलाई कहिले देखेका थिएनौ। तिमी को हौ?
ओ, बल्ल मानिसहरूलाई भेट्न पाएकोले खुसी लागेको छ। चिन्ता नगर्नुहोस्, म चोर या अन्य केही होइन। भोक लागेकोले म जङ्गलमा खाना खोज्दै आएको हुँ। म नाविक हुँ। म तैरिरहेको टापुमा थिएँ, जुन टापु एउटा व्हेल थियो जसले मलाई डुबायो। त्यसपछि
एउटा व्हेल सायद तिम्रो टाउको नराम्रोसँग ठोकिएको होला। मेरो मित्र, तिमीलाई केही खानेकुरा दिन्छु।
मलाई थाहा छ मैले टाउको ठोकाएको छु, तर त्यो वास्तवमै व्हेल थियो। तर हो, केही खानेकुरा पाए राम्रो हुन्थ्यो। त्यसपछि त्यसले आफैसँग तल लग्यो। मतलब कल्पना गर्नुहोस् त, कति वर्षसम्म व्हेलले ढाडमा सिङ्गो जङ्गल लिएर तैरिँदै थियो अनि केही मानिसहरू र आगोको कारणले गर्दा त्यो तल पानीभित्र तल गयो। व्हेल रिसाएकोमा म छक्क परिनँ। मेरो विश्वास गर्नुहोस्, मेरो साथीहरूले मलाई जानी जानी छोडेर गएका होइनन्। उनीहरूलाई दोष लाउन मिल्दैन। सबैजना आफ्नो ज्यान बचाउन लागेका थिए। मेरो दुर्भाग्य भन्छु, समुद्रमा म एकजना मात्रै छोडिएँ।
दुर्भाग्य? तिमी के कुरा गर्दैछौ? तिम्रो कथा उत्साहजनक छ। तिमीलाई थाहा छ, हामी टापुको यो भागमा वर्षको एकपटक राजाका घोडाहरूलाई खुवाउन आउँछौँ। तिमी भोलि आउँथ्यौ भने हामी गइसकेका हुन्थ्यौँ। हाम्रो मद्दत बिना तिमीले कहिले पनि बसोबासको ठाउँ भेट्टाउन सक्दैनौ।
बसोबास क्षेत्र?
हो त, जहाँ मानिसहरू बस्छन् हामी तिमीलाई त्यहाँ लैजानेछौँ। हाम्रो राजा तिम्रो कथा सुनेर खुसी हुनुहुनेछ।
सिपाहीहरूले सिन्द्बादलाई टापुको बसोबास गर्ने क्षेत्रमा लिएर जान्छन्। यो सानो राज्य थियो जहाँ असल मानिसहरू थिए। सिन्द्बादले त्यहाँको राजालाई भेट्छ अनि आफ्नो कथा सुनाउँछ।
यो समुद्र वास्तवमै आश्चर्यहरू र रहस्यहरूले भरिएको छ। तिमी एक साहसी व्यक्ति छौ। मेरा मानिसहरूलाई तिम्रो हेरविचार गर्न लगाउने छु।
ओ महाराज, यो त मैले चाहेको भन्दा पनि बढी हो। आज बिहान मात्रै म यो टापुमै मर्छु कि जस्तो लागेको थियो, अनि अहिले हजुर दयालु राजा सामु उभिएको छु। कृपया मलाई हजुरको काम गर्ने मौका दिनुहोस्।
त्यसो भए तिमी आफ्नो जीविका आर्जन गर्न चाहन्छौ? म प्रभावित भएँ। तिमीले तिमी व्यापारी हौ भनेको होइन? त्यसो भए तिम्रो लागि एउटा उपयुक्त काम छ। तिमी हाम्रो बन्दरगाहमा आउने सबै सामानहरूको अभिलेख राख्न मद्दत गर।
हो, यो त एकदम सही हुन्छ।
सिन्द्बाद आफू राजालाई काम लागेकोमा सम्मानित हुन्छ। जे भए पनि तिनीहरूले उसको जीवन बचाए। केही हप्ता बस्छ अनि सिन्द्बाद आफ्नो कामप्रति दिक्क मान्न थाल्छ।
म फेरि कसरी बगदाद जान सक्छु होला? राजाले कुनै पनि हालतमा मलाई फर्कन जहाज दिनुहुन्न। मलाई थाहा छ म गएँ भने फेरि त्यो व्हेलको फन्दामा पर्छु। अहिले त मेरो भन्दा उसको जीवनको भोगाईहरू साहसिक कामहरूले भरिएको छ।
एक दिन जब सिन्द्बाद सामानहरूको अभिलेख राखिरहेको थियो,
त्यसैले यो सिनबादको हो। एकछिन, सिनबाद? हे, म तिमीलाई चिन्छु।
साँच्ची नै? मेरो अनुहार साधारण छ भनेर सोचेकै थिइनँ। यो सामान हामीसँग जहाजमा भएको एकजना साथीको हो, नाविक सिनबाद। दुःखको कुरो हामीले उसलाई समुद्रमा गुमायौँ।
धन्य छ प्रभु, म नै हो सिनबाद नाविक।
अनि म यो ठाउँको राजा हुँ।
यो त असाध्यै नराम्रो जोक। म यो ठाउँको राजालाई चिन्छु र म सत्य कुरा गर्दैछु। मलाई व्हेलको कुरा थाहा छ। त्यसले मलाई पानीभित्र लग्यो र म यहाँ तैरिँदै आएँ। म साँच्ची नै सिन्दबाद हुँ।
ओ, मैले तिमीलाई व्हेलको बारेमा त भनेकै छैन। तिमी साँचो कुरा गर्छौ होइन त सिन्दबाद? हो सिन्दबाद, तिमीलाई फेरि देख्न पाएर खुसी लाग्यो। के तिमी हामीसँग फर्किन्छौ?
हो, अवश्य। घरको याद आउँछ, तर पहिले मैले राजालाई भेट्नुपर्छ र सबै कुरा बताउनुपर्छ।
तिमी एक भाग्यमानी मान्छे छौ। तिमी घर फर्कँदैछौ सिन्दबाद। तिमीले यहाँ निकै मेहनत गरेका छौ। तिमीले कमाएको पैसा दिन म मेरा मानिसहरूलाई भन्नेछु।
अनि यो ल्याऊ, राख। यात्राको लागि शुभकामना।
तपाईँ एकदम दयालु हुनुहुन्छ महाराज।
त्यसपछि सिन्द्बाद जहाजमा चढ्छ र घर पुग्छ। आफ्ना मानिसहरू, साथीहरू र परिवार कहाँ जान्छ।
वाउ ड्याड, यो समुद्र साँच्चै नै धेरै रहस्यहरूले भरिएको छ। हवेलमाथि जङ्गल, कसले सोचेको थियो होला र?
त्यति मात्रै कहाँ हो र टिक, तिमीलाई अन्डाको कथा थाहा छैन? अनि सर्पको नि?
के? नाइ, भन्न, मलाई भन्।
समय आएपछि भनौला मेरो साथी। अब जाउँ र केही खाउँ, मलाई भोक लाग्यो।
हो, हिँडाइरहेका व्हेलमाथि जाउँ।
के रे? नाइ, अब मलाई त्यो ठाउँमा जानु छैन।